नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी चाहिँ विशेष गरी चाहिँ हाम्रो जुन गरिमा म्युचुअल फन्ड रहेको थियो, गरिमा समृद्धि योजना अन्तर्गत रहेको mutual fund, so mutual fund चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको थियो। हाम्रो चाहिँ यो कम्पनीले पुस 7 गतेदेखि पुस 11 गतेसम्म निष्कासन गरेको चाहिँ यो म्युचुअल फन्डमा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ भने चाहिँ यो म्युचुअल फन्ड चाहिँ ओभर सब्सक्राइब पनि भइसकेको छ र ओभर सब्सक्राइब भइसकेपछि चाहिँ यसले चाहिँ आफ्नो समय सीमामा नै बन्द गरेको थियो। र यसमा चाहिँ कति आवेदन परेको छ र यसमा म्युचुअल फन्ड पर्न सक्ने सम्भावना कति रहनेछ र धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ गरिमाको कहिले बाँडफाँड हुन्छ, कहिले बाँडफाँड हुन्छ भन्ने कुरा गरिरहनु भएको थियो। त्यसको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिन सक्नुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पनि पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ हाम्रो यो गरिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालित चाहिँ पहिलो गरिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालित चाहिँ पहिलो है, गरिमा क्यापिटलले निष्कासन गरेको चाहिँ पहिलो हो बन्दमुखी योजना रहेको छ। बन्दमुखी भनेको चाहिँ तपाईँको हाम्रो क्लोज इन्डेड म्युचुअल फन्ड र ओपन म्युचुअल फन्ड हुने गर्छ। दुईवटा म्युचुअल फन्ड हुने गर्छ, तपाईँलाई थाहा भएको कुरा होला है। यसभन्दा अगाडि पनि मैले जानकारी गराएको थिएँ। तपाईँले यदि भर्नुभएको छ भने तपाईँलाई पनि यसको बारेमा जानकारी हुनसक्छ। यदि जानकारी छैन भने पनि म तपाईँलाई सर्टकटमा भनिदिइ नै हाल्छु। म्युचुअल फन्ड चाहिँ विशेष गरी दुई किसिमका हुने गर्दछन् होइन। एउटा चाहिँ तपाईँको क्लोज इन्डेड हुन्छ भने एउटा ओपन इन्डेड हुन्छ। क्लोज इन्डेडमा चाहिँ तपाईँले एकचोटि लगानी गरिसकेपछि चाहिँ तपाईँले चाहिँ वर्षौँ महिनै पछि चाहिँ लगानी गरिरहनु पर्ने हुँदैन। त्यसले चाहिँ तपाईँलाई रिटर्न मात्र दिने हुन्छ है, आफ्नो समयअनुसार रिटर्न दिने हुन्छ। र चाहिँ यो क्लोज इन्डेड चाहिँ तपाईँको धितोपत्र बोर्डमा चाहिँ लिस्टेड पनि हुने गर्दछ। धितोपत्र बोर्डमा चाहिँ लिस्टेड हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ मजाले चाहिँ यसलाई कारोबार पनि गर्न सक्नुहुनेछ। यो चाहिँ जसरी हाम्रो आइपिओ एफबिओहरू चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड हुन्छन्, त्यसरी नै यो गरिमा म्युचुअल फन्ड चाहिँ लिस्टेड हुन्छन्, लिस्टेड पनि हुन्छ। धेरै साथीहरूले चाहिँ के कमेन्ट गर्नुभएको थियो भन्दाखेरि चाहिँ मलाई थाहा थिएन होइन, म्युचुअल फन्ड भनेको चाहिँ धेरै साथीहरूले चाहिँ म्युचुअल फन्ड पैसा घट्छ, यसको 10 रुपियाँमा किनेको 8 रुपियाँ 7 रुपियाँमा पनि पाइरहेको हुन्छ, यसको मूल्य घट्न सक्छ, अब के गर्ने होला भनेर धेरै साथीहरूले चाहिँ आत्तिएर पनि कमेन्ट गरिरहनु भएको थियो। तपाईँहरूले चिन्ता लिनु चाहिँ पर्दैन, यो चाहिँ तपाईँको 10 वर्षसम्म चाहिँ बोकेर बस्नुपर्छ भन्ने छैन। तपाईँलाई सेकेन्डरी मार्केटमा यदि चित्त नबुझेको खण्डमा जुन दिन मन लाग्यो त्यही दिन चाहिँ तपाईँले बेच्न सक्नुहुनेछ। तर यो चाहिँ बाँडफाँड र लिस्टिङ भएपछि है, लिस्टिङ हुन चाहिँ अझै केही भयो भने बाँडफाँड हुनेछ, त्यसपछि लिस्टिङ हुन 1 महिना जति लाग्न सक्छ है बढीमा। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ मन नलागेको खण्डमा चाहिँ बेच्न पनि सक्नुहुन्छ, त्यसको लागि तपाईँले आत्तिनुपर्ने चाहिँ आवश्यकता छैन। साथीहरू, यो हाम्रो जुन गरिमाको जुन रहेको छ यसले चाहिँ करिब 10 रुपियाँ अङ्कित दरमा करिब 10 करोड किता चाहिँ यसले निष्कासन गरेको थियो होइन। कुल करिब 1 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ यसले निष्कासन गरेकोमा करिब 1 करोड 40 लाख किता चाहिँ कुल बिक्री भएको सङ्ख्याको 14% चाहिँ यस जुन इकाइ रहेको थियो 1 करोड 40 लाख किता चाहिँ यसले आफ्नो कम्पनी गरिमा विकास ब्याङ्क लिमिटेडसँग राखेको थियो भने न्यूनतम करिब 10 लाख किता र 10 लाख इकाइको सङ्ख्यामा न्यूनतम करिब मा चाहिँ यसले आफ्नो क्यापिटललाई चाहिँ राखेको थियो। गरिमा क्यापिटललाई सुरक्षित गरेर बाँकी रहेको करिब 8 करोड 50 लाख किता चाहिँ यसले जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन गरेको थियो, सर्वसाधारणको निम्ति चाहिँ निष्कासन गरेको थियो। 10 करोड निष्कासन गरेकोमा 10 करोड निष्कासन गरेकोमा 1 करोड 40 लाख गरिमा ब्याङ्कले राख्यो र बाँकी रहेको 10 लाख चाहिँ गरिमा क्यापिटलले राख्यो र त्यसै गरी बाँकी रहेको 8 करोड 50 लाख सर्वसाधारण निष्कासन गरेको थियो। यसको योजनाको नाम रहेको थियो गरिमा समृद्धि योजना रहेको थियो भने धितोपत्र बोर्डमा योजना दर्ता मिति चाहिँ 2080 साल 10 को महिना 28 गते चाहिँ यसले दर्ता मितिको चाहिँ यो धितोपत्र बोर्डमा चाहिँ दर्ता गर्ने चाहिँ यसले योजना चाहिँ दर्ता गरेको थियो धितोपत्र बोर्डमा होइन। र त्यसै गरी यो योजना चाहिँ बन्दमुखी मैले अघि नै भनिहालेँ क्लोज इन्डेड रहेको छ भने योजनाको अवधि चाहिँ करिब 10 वर्ष रहेको छ। योजना परिपक्व हुने समय र अवधि चाहिँ इकाइ बाँडफाँड भएको मितिले 10 वर्ष मानिनेछ है। इकाइ जुन दिन बाँडफाँड हुनेछ बाँडफाँड भएको मितिले चाहिँ 10 वर्ष मानिनेछ। र धितोपत्र बोर्डले चाहिँ यसलाई 2081 साल 8 को महिना 5 गते चाहिँ यसले स्वीकृत पाएको थियो। र यसले खुल्ला भनेको चाहिँ मैले अघि नै भनिहालेँ पुस 7 गतेदेखि पुस 11 गतेसम्म चाहिँ यसमा आवेदन परेको थियो। न्यूनतम 1000 कितादेखि अधिकतम 1 करोड कितासम्म आवेदन दिन सक्नुहुने थियो। र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ गरिमा लिमिटेड चाहिँ यसको कोष योजना व्यवस्थापक तथा डिपोजिटरी हुनुहुन्छ भने कोष प्रबन्धकको रूपमा चाहिँ गरिमा विकास ब्याङ्क चाहिँ हुनुहुन्थ्यो है। र साथीहरू, र यसको चाहिँ तपाईँले कति फाइदा हुन्छ भन्ने कुरो चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई राखिदिएको छु है। कति कति यसले चाहिँ प्रत्येक वर्ष चाहिँ कति कति रिटर्न दिने र यसले कुल 10 वर्षमा चाहिँ कति रिटर्न दिन्छ भन्ने कुरा चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा पनि चर्चा गरेको थिएँ। प्रत्येक वर्ष चाहिँ यसको योजना अनुसार चाहिँ यसले रिटर्न दिने भनेर चाहिँ आफ्नो योजना पनि बनाएको छ है। त्यसअनुसार अब रिटर्न दिन्छ भन्ने नै हामीले आशा गर्न सक्दछौँ। र यो कम्पनीले चाहिँ कुल करिब 10 वर्षमा चाहिँ यसले करिब 221 आफ्नो लगानीसहित 221% बराबरको चाहिँ लगानी चाहिँ तपाईँलाई दिनेछ। तपाईँले अहिले 1000 रुपियाँ चाहिँ लगानी गर्नुभएको छ भने 10 वर्षपछि तपाईँलाई करिब 2218 रुपियाँ चाहिँ यसले रिटर्न दिनेछ है। 2218 रुपियाँ रिटर्न दिनेछ। र म चाहिँ तपाईँलाई यहाँ राखिदिनेछु। यसले पहिलो वर्ष चाहिँ नगद लाभांश 8% दिनेछ, दोस्रो वर्षमा 10%, तेस्रो वर्षमा 12%, चौथो वर्षमा 11%, पाँचौँ वर्षमा 11%, छैटौँ वर्षमा 11%, सातौँ वर्षमा 12%, आठौँ वर्षमा 15%, नवौँ वर्षमा 20% र दसौँ वर्षमा त पैसा रिटर्नै दिन्छ। त्यो वर्षको त रिटर्न आउने कुरै भएन। गरेर चाहिँ तपाईँको लगानी र यसले सब आफ्नो आफ्नो तपाईँको लगानी र यसले कुल पुँजीगत लाभ भनेको यसले तपाईँलाई जहिले पनि क्यास डिभिडेन्ड दिन्छ है। यो चाहिँ म्युचुअल फन्डले कहिले पनि तपाईँलाई चाहिँ बोनस सेयर दिँदैन। यसले चाहिँ तपाईँको म्युचुअल के अरे तपाईँको क्यास डिभिडेन्ड नै दिन्छ। र मैले अहिले जति भने 8% भनेको अब 1000 रुपियाँ लगानी गरेको छ भने 80 रुपियाँ, त्यसपछि अब दोस्रो वर्षमा 1000 रुपियाँ लगानी गरेको छ भने तपाईँको 100 रुपियाँ, यसरी चाहिँ प्रत्येक वर्षको चाहिँ रिटर्न अनुसार चाहिँ रिटर्न दिनेछ। यो भयो तपाईँले कुलले चाहिँ यसले चाहिँ 110% चाहिँ रिटर्न दिनेछ तपाईँको योजना अवधिभर। र कुल पुँजीगत लाभ चाहिँ तपाईँको 111% गरेर चाहिँ तपाईँको लगानीसहित गरेर चाहिँ 221% चाहिँ तपाईँले रिटर्न पाउनुहुनेछ। अर्थात् 1000 रुपियाँ लगानी गरेकोमा चाहिँ तपाईँले 2218 रुपियाँ चाहिँ तपाईँले रिटर्न पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले डराउनु पर्ने आवश्यकता केही पनि छैन है। र विशेष गरी चाहिँ नेपालमा चाहिँ धितोपत्र जुन म्युचुअल फन्डहरू निष्कासन हुने गर्छ, म्युचुअल फन्डमा चाहिँ एउटा नियम हुन्छ। के नियम हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लगानी गरेको चाहिँ 50% भन्दा चाहिँ यदि कम सब्सक्राइब भएको खण्डमा चाहिँ त्यो चाहिँ तपाईँको क्यान्सल हुने गर्छ। तर यो गरिमा समृद्धि योजना चाहिँ एकदम पूर्ण रूपमा चाहिँ ओभर सब्सक्राइब भयो। 50% भन्दा माथि पनि भएको खण्डमा चाहिँ बाँडफाँड हुन्थ्यो र समय थप हुन्थ्यो। यसले पनि समय अवधि थपेको थियो, तर यसले समय अवधि थप्नै परेन। आफ्नो 4 दिनमा नै यसको चाहिँ बिक्री भयो। बिक्री हुनुको कारण चाहिँ किनकि एफबिओ र आइपिओ खुलेको बेलामा पनि निकालेको कारणले गर्दाखेरि पनि धेरै लगानीकर्ताहरूले आवेदन दिनुभयो र यसमा चाहिँ लगानीकर्ताहरूको चाहिँ एकदम चाहिँ आकर्षक रहेको चाहिँ हामीले बुझ्न सक्दछौँ। यस कम्पनीको इकाइहरू चाहिँ बिक्री खुल्ला गरेको 4 दिनमा चाहिँ करिब 1.5 गुणा जतिले चाहिँ ओभर सब्सक्राइब भएको छ है। करिब 7 गतेदेखि 18 गतेसम्म चाहिँ यो योजनामा चाहिँ करिब 1 अर्ब रुपियाँको चाहिँ यसले निष्कासन गरेको कुरा अघि नै मैले जानकारी गराइहालेँ होइन। सिडिएससीको अनुसार चाहिँ सिडिएससी जुन हाम्रो मेरो सफ्टवेयरबाट भर्नेछौँ त्यही कम्पनी अनुसार चाहिँ पुस 11 गतेसम्म जुन अन्तिम दिन रहेको थियो, पुस 11 गतेसम्म 5 बजेसम्मको तथ्याङ्क अनुसार चाहिँ लगानीकर्ताहरूले चाहिँ करिब 1 अर्ब यसले निष्कासन गरेको जम्मा 1 अर्ब, जसमध्ये 15 करोडको त आफैले राखेको थियो कुमारी के अरे गरिमा ब्याङ्क र गरिमा क्यापिटल गरेर, बाँकी 85 करोड निष्कासन गरेकोमा चाहिँ लगानीकर्ताहरूले चाहिँ करिब 1 अर्ब 42 करोड 35 लाख 33 हजार रुपियाँ बराबरको चाहिँ अर्थात् 14 करोड 23 लाख 53 हजार 300 एकाइ खरिदको लागि चाहिँ आवेदन परेको छ। करिब 14 करोड 23 लाख 53 हजार 300 इकाइ खरिदको लागि आवेदन परेको छ। यो चाहिँ माग गरेको भन्दा बढी चाहिँ यसमा आवेदन परेको छ। करिब 1.42 गुणाले चाहिँ बढी चाहिँ ओभर सब्सक्राइब भएको है। 1.42 गुणाले चाहिँ बढी ओभर सब्सक्राइब भएको हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ बाँडफाँड गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गोला प्रथाद्वारा चाहिँ बाँडफाँड हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यदि 10 किता मात्र आवेदन दिनुभएको छ भने चाहिँ तपाईँलाई 10 किता पर्न सक्ने सम्भावना त हुनेछ, के अरे 100 किता आवेदन दिनुभएको छ भने 100 किता पर्न सक्ने सम्भावना त हुनेछ। तर तपाईँले यदि धेरै धेरै किता दिएको छ भने चाहिँ सबै चिज नपर्न पनि सक्ने सम्भावना रहेको छ, किनकि 1.42 गुणा भनेको कारणले गर्दाखेरि सबलाई त दिनु पर्यो। त्यस कारणले गर्दाखेरि जति तोकिएको छ त्यति नपर्न सक्ने सम्भावना रहेको छ। र यसको चाहिँ कोष प्रबन्धकको रूपमा मैले अघि नै भनिहालेँ, गरिमा विकास ब्याङ्क रहेको छ भने क्यापिटलको रूपमा चाहिँ गरिमा क्यापिटल रहेको छ। र चाहिँ यसको बाँडफाँड चाहिँ यही हप्ता चाहिँ हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। आउने तपाईँको फ्राइडेसम्ममा चाहिँ यसको बाँडफाँड हुनेछ। म्युचुअल फन्डको चाहिँ बाँडफाँड चाहिँ अलिक छिटै हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यदि लगानी गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ यसको रिजल्ट कुर्न सक्नुहुनेछ। त्यसपछि लिस्टिङ हुनेछ र लिस्टिङ भएपछि यसको कस्तो पर्फर्मेन्स हुनेछ, राम्रो पर्फर्मेन्स त हुने नै छ। यदि यस कम्पनीले जुन सोचे अनुसार भएको खण्डमा मैले अघि नै भनिहालेँ यसले क्यास डिभिडेन्ड कति दिन्छ भन्ने कुरो अघि नै घोषणा गरिहालेँ। यदि तपाईँलाई मन नपरेको खण्डमा चाहिँ तपाईँले बेच्न पनि सक्नुहुनेछ। भिडियो चाहिँ लामो भयो है। भिडियो चाहिँ लामो बनाउनु कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ धेरै साथीहरूले चाहिँ विभिन्न किसिमको कन्फ्युजनको कुराहरूको चाहिँ गरिरहनु भएको थियो है। मैले चाहिँ यो सबै कुराहरू चाहिँ एउटै भिडियोमा समेट्थेँ। तपाईँको इच्छा के लागेको छ, के लागेको छैन, यसको रिटर्न कस्तो आउँछ, कति आवेदन पर्यो, कस्तो हो यो, क्लोज र इन्डेट भनेको के हो, ओपन इन्डेट भनेको के हो भन्ने कुराहरू सबै कुराहरू गरेँ। तपाईँको कुनै पनि जिज्ञासा छ भने अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको भने तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।